Good morning radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो टक। आज सहकर्मी प्रज्वलको एब्सेन्समा म राजेश पाण्डे यहाँसँग छु र यहाँहरूले हरेक बुधबार 9:15 देखि आसपास बिहान 10 बजेसम्म रेडियो टक सुन्दै आइराख्नु भएको छ र हामीले विभिन्न क्षेत्रमा काम गरिराखेका व्यक्ति व्यक्तित्वसँग अन्तर्वार्ता गर्ने गरेका छौँ, कुराकानी गर्छौँ र यहाँहरूले सुन्दै आइराख्नु भएको छ लामो समयदेखि। यसै क्रममा आज बिहान 10 बजेसम्म रेडियो टकमा मसँग कुराकानीको लागि पछिल्लो समय 19 वर्षको लामो इतिहास सुमेरु ग्रुपको वा सुमेरु समूहको, जसले विभिन्न क्षेत्रबाट समाजका विभिन्न क्षेत्रमा काम गरेर समाजलाई समग्रमा सेवा प्रदान गर्ने कोसिस गरिराखेको छ। अस्पतालबाट, सहकारीबाट, कलेजबाट र पछिल्लो समयमा सुमेरु मार्टबाट। यसरी सोसाइटीलाई केही दिनुपर्छ भन्ने उद्देश्यका साथमा स्थापना भएको यो सुमेरु समूहका अध्यक्ष भरत महर्जन आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग बिहान 10 बजेसम्म म यिनै विषयमा कुराकानी गर्छु, सुमेरु समूहले कसरी काम गरिरहेछ भन्ने विषयमा। सबभन्दा पहिला भरत सर, यहाँलाई रेडियो टकमा स्वागत छ।
धन्यवाद।
एकदम व्यस्त र बिहानको ब्लड डोनेसनको प्रोग्रामलाई बिचमै छोडेर तपाईँ स्टुडियोसम्म आइपुग्नु भएको छ। सबभन्दा पहिला त यहीँबाट सुरु गरौँ। 19औँ एनिभर्सरी, 19th anniversary यहाँको वार्षिकोत्सव खास गरी सहकार्यको आजै परेको छ र आज यो कुराकानी पनि आजै पर्यो। यो समय पनि बडा गजबको भयो। के कस्ता एक्टिभिटिज भइरहेछन्, सबभन्दा पहिला आजको कुराकानी गरौँ, त्यसपछि म इतिहासमा फेरि फर्केर जान्छु।
आज हाम्रो अब सुमेरु सेभिङ एन्ड क्रेडिटको चाहिँ 19औँ वर्ष प्रवेश गरेको दिन हो। त्यसमा आज हामीले विशेष त 6 वर्षदेखि हामीले लगातार जुन ब्लड डोनेसन यो वार्षिक उत्सव जुन प्रवेश गरेको दिनमा हामीले त्यो कार्य गर्दै आइरहेको छौँ। र जुन ब्लड डोनेसन भनेको हामीले 6 वर्षदेखि यो पुरस्कार पनि पाएका छौँ। एउटा संस्थाले बढी एक दिन एकपटकमा बढी चाहिँ रक्तदान कार्यक्रम गरेको संस्था भनेर जुन पुरस्कार दिन्छ सबभन्दा प्रथम भनेर, जुन त्यो प्रथम पनि हामीले बारम्बार आज पनि सायद त्यहाँ हजारौँ व्यक्तिहरू आउनुहुन्छ। हाम्रा सदस्यदेखि लिएर हाम्रा सहकर्मी मतलब हाम्रा शुभचिन्तकदेखि लिएर सबै मान्छेहरू आज हजारौँको उपस्थिति छ।
यो सहकारीहरूमा सबभन्दा बढी ब्लड उठाउने हो वा समग्रमै?
संस्थाहरू सहकारी होइन, संस्थाहरूकोमा बढी ब्लड डोनेट गर्ने संस्थामा सुमेरुलाई 6 वर्षदेखि पुरस्कार पाइरहेको पनि आइरहेका छौँ र यो पटक पनि हामी पाउँछौँ। 500 भन्दा बढी ब्लड डोनेसन गर्छौँ हामी।
यो बिहानको अवस्था के थियो?
बिहान एकदमै चाप छ, अहिले पनि त्यहाँ 300-400 जना मान्छेको उपस्थित, त्यहाँ कोही ब्लड डोनेसन गरेर बसिरहेको, कोही दिनलाई तयार भइरहेको, कोही चाहिँ फेरि अब लाइन नाम सबै उसलाई ठिक छ छैन चेक गरेर जुन तयार लाइनमा बसिरहेको त्यस्तो अवस्थाहरू अहिले भइरहेको छ। त्यहाँबाट म तुरुन्तै यहाँ आउनुपर्ने भएर तुरुन्तै यहाँ कुदेर आएको छु, भर्खरै यहाँ उपस्थित भएको छु।
र यसपछि गएर फेरि तपाईँले जोइन गर्नुहुन्छ।
हजुर,
यो 19औँ वार्षिकोत्सव अरू के के कार्यक्रम छन्, खास गरी समाजलाई यहाँहरूले दिन सक्ने कुराहरू, जस्तै रक्तदानको कार्यक्रम भयो, यस्ता अन्य कार्यक्रमहरू के छन्, सामाजिक कार्यक्रमहरू?
सामाजिक कार्यक्रममा भन्नुपर्दा अब यो ब्लड डोनेसन भनेको पनि यो टाइममा गर्नुको मैले उद्देश्य के भने धेरै सर्टेज छ। अहिले पनि रगत नभएर कति व्यक्तिहरू अकालमा मतलब ब्लड भइरहेको त्यो बाँच्थ्यो, तर त्यसरी चाहिँ अकालमा मृत्यु भइरहेको छ भने यसले पनि पक्कै मलाई लाग्छ 20-30 जनाको ज्यान त आरामले बच्छ हामी, किनभने 500 पाउन्डभन्दा बढी हामी रगत आज वितरण, यो ब्लड चाहिँ यो ललितपुर मात्र नभइकन ललितपुर, काठमाडौँ, भक्तपुर, बनेपासम्म पनि मैले हाम्रो यो ब्लड डिस्ट्रिब्युट जुन गरेको मैले सुनेको छु।
हो,
किनभने एकै ठाउँमा त्यो खपत हुन गाह्रो हुने रहेछ, एकै दिनको धेरै आउँदाखेरि त्यो ब्लडलाई वितरण रक्त जुन हाम्रो ब्लड डोनेसन जुन त्यो अफिसले जे धेरै ठाउँमा वितरण गर्ने पनि मैले सुनेको छु। त्यो साथसाथै भन्नुपर्दा अघि नै भन्नुभयो तपाईँले, सुमेरु अस्पताल जब आजभन्दा 5 वर्ष अगाडिदेखि हामीले सुरु गरेका छौँ अस्पताल धापाखेल स्थित, त्यो संस्थाले पनि प्रत्येक हप्ताको एक दिन हामी निःशुल्क ओपिडी गर्छौँ। त्यो भनेको जनताप्रति नै हामी एउटा जो पैसा तिर्न सक्दैनन् एउटा डक्टर भनौँ न, सम्बन्धित डक्टरलाई देखाउनलाई पनि उसँग सायद अहिले 300-400 रुपियाँ टिकटको चाहिने हुन्छ।
हुँदैन।
त्यो पैसा नतिरिकन पनि त्यो व्यक्तिले त्यो सुविधाहरू पाओस् भन्ने हिसाबले त्यो एउटा गरिरहेका छौँ।
कुन दिन हुन्छ त्यो?
त्यो अहिले जुन शुक्रबारको दिन छ, हजुर शुक्रबार, त्यो शुक्रबारको दिन त्यहाँ गएर कुनै पनि डक्टरलाई, कुनै पनि स्पेसलिस्टलाई देखाउँदाखेरि पैसा नकाटिकन उसले सल्लाह लिन पाउँछ।
शुक्रबार।
त्यो सुविधा 5 वर्ष अगाडिदेखि नै हामीले निरन्तर आजको दिनसम्म पनि गरिरहेका छौँ।
यो निरन्तर अगाडि बढ्छ।
5 वर्ष त्यो हामी कहिले पनि त्यसलाई स्टप गर्न चाहिरहेको त छैनौँ, तर गाह्रो चाहिँ छ।
किनभने म आफू पनि डक्टर नभएको कारणले अझ गाह्रो गाह्रो छ। हुन त मेरा बच्चाहरू डक्टर छन्, तर आफू डक्टर भइदिए अझ म अझ सधैँ नै फ्रीमा हेर्ने हो कि भन्ने खालको जस्तो छ मलाई, त्यो भित्री मनले त्यो पनि भन्छ। त्यस्तै ब्लड डोनेसन जस्तै धेरै अब टाइम पटक पटकमा म के गर्छु भने ए धापखेलमा हस्पिटल खोलियो, अस्तिको दिन मैले सम्पूर्ण त्यहाँका वृद्धहरू जसले भत्ता खान्छन् उहाँहरूलाई मैले दोसल्ला ओढाउनेदेखि लिएर कुनै धेरै उपहारहरू दिने महिना महिनामा डाकेर उपहार दिनेदेखि लिएर जुन वृद्ध भत्ता मासिक 500 दिने जुन सरकारले दिएको जस्तो गरेर मैले 3 महिना सबै वृद्धहरू 700 जनाभन्दा बढी प्रत्येक महिनामा वृद्ध भत्ता पनि बाँड्दै पनि यो धापाखेल 23 र 24 नम्बरका वडाका वृद्धहरूलाई हामी 23 अहिले धापाखेल पहिला गाविस थियो, त्यहाँबाट उपमहानगरपालिका भयो, त्यसपछि अब महानगरपालिका भइसकेको छ, नगरपालिकाबाट उपमहानगर, अब एकैचोटि हामी महानगरपालिकामा भएको छौँ।
यो कहाँका वृद्ध वृद्धालाई? ए वडाका।
23 र 24 वडामा हामी छौँ। ती उहाँहरूलाई एउटा हिजो 3 वर्ष अगाडि 4 वर्ष अगाडि त्यो संस्थाले वृद्ध भत्ता वितरण गर्न नसक्ने जस्तो स्थिति थियो भने त्यो टाइममा मैले सुमेरु पुलचोक यही जुन अहिले आज जुन 19औँ वर्षको वार्षिक उत्सव गरिरहेको छु, त्यो संस्थाको त्यो वडाको वृद्धहरूलाई पनि यसरी नै मैले 3 महिनाको भत्ता वितरण गरेको थिएँ भने सुमेरु सेभिङबाट गरेँ भने सुमेरु अस्पतालले पनि यो गर्नुपर्छ भन्ने हिसाबले आजभन्दा 6 महिना अगाडि मैले 3 महिनाको सबै वृद्धहरूलाई वृद्ध भत्ता प्रत्येक 3 महिनामा उहाँहरूलाई डाकेर खुवाउने अनि एकछिन राखेर यसो सबैको मनका कुराहरू सबैको उहाँहरूको के कसो आएछ भन्ने कुरो उहाँहरूलाई खुवाएर उहाँहरूलाई त्यो कसैलाई धेरै कुराहरू अरू उपहार पनि दिइन्थ्यो।
हो,
दोसल्ला जुन अब पस्मिनाको सलहरू, कप, घडी, यस्ता यस्ता धेरैको टी सर्टहरू, यस्ता यस्ता धेरै कुराहरूले पनि वितरण गर्दै उहाँहरूको सुख दुःख हामीले अझ के गर्न सक्छौँ, अझ एक दिन हामीले जुन ओपिडी 3 घन्टा 4 घन्टाको ओपिडी फ्री गरेर मात्र नभइकन अझ यो वृद्धहरूलाई सधैँ बिरामी हुने वृद्धहरूलाई कसरी अझ पनि उहाँहरूलाई अझ निःशुल्क गर्न सकिन्छ, जस्तो सरकारले दिएको जुन 50% छ भने त्यो अझ सबै वृद्धहरूलाई हामीले दिन सक्छौँ कि भोलिको दिनमा, त्यस्तो खालको प्रयासमा हामी छौँ।
होइन, तपाईँहरू त बिजनेस ग्रुप हो खास, सुमेरु ग्रुप बिजनेस जसले अस्पताल खोलेको छ वा सहकारी छ, कलेज छ, सुमेरु मार्ट अहिले नयाँ यहाँहरूले खोलिराख्नु भएको छ सातो बाटोमा। यो व्यवसाय गर्न सुरु भएको समूहले यसरी किन वृद्ध भत्ताहरू बाँड्ने वा टी सर्ट दिने, कप दिने, घडी दिने, उहाँहरूलाई बोलाउने, उहाँहरूको कुराकानी सुन्ने, स्वास्थ्य चेक जाँच गरिदिने, त्योसम्म त यहाँहरूको पकेटमा पर्ला, त्यसबाहेकको त अरू पर्दैन। यसो किन गरिराख्नु भएको छ?
मेरो सोचमा के छ भने कुनै पनि बिजनेस गरिसकेपछि त्यसबाट बेनिफिटको केही पर्सेन्टेज कसैले नमाग्दाखेरि पनि दिनुपर्छ जस्तो लाग्छ। भने मतलब अनसिन जुन मैले उहाँ वृद्ध भत्ता दिएँ, टी सर्टहरू दोसलाहरू ओढाएँ, हरेक कुराहरू गरेँ भनौँ न, धेरैलाई मैले धेरै कुराहरू संस्थाले धेरै उपलब्ध गराउनुको अर्थ के भने संस्थाले कुनै पनि चिज दिइसकेपछि त्यसको रिटर्न पक्कै पनि आउँछ केही चिजमा पनि।
कसरी?
कुनै पनि चिज जस्तो अब तपाईँले मेहनत गर्नुहोस्, मरेर मेहनत राम्रोसँग तपाईँले गर्नुभएको छ भने त्यसको प्रतिफल अवश्य आउँछ भने जस्तै कसैलाई दिइसकेपछि त्यसको भोलिको दिनमा त्यसको रिटर्न आउँछ जस्तो मलाई लाग्छ, मेरो मनले त्यो भन्छ।
भनेको बिजनेसमै पनि त्यसको रिटर्न आउँछ।
बिजनेसमा पनि आउँछ। सो मलाई भनौँ मैले थोरै प्रफिटको जुन आज 5 वर्षको दौरानमा सुमेरु अस्पतालले पनि आफू सस्टेन हुने र आफूले सबैलाई कर्मचारीलाई खुसी पारेर सबै संस्था राम्रोसँग चल्ने जस्तो स्थिति भइसकेपछि फाइदाको केही पर्सेन्टेज किन त्यो स्थानीय वृद्धहरूलाई वितरण नगर्ने भन्ने हिसाबले वितरण गरेर र यो वितरण गरिसकेपछि अब धेरै अझ अझ बेनिफिट आउला जस्तो लाग्छ। किनभने यो नियम नै हो, कुनै पनि चिज दिने मात्रै हुन्न, त्यसले रिटर्न। जस्तो हामी लगानी गर्छौँ कि लगानी गर्ने बित्तिकै एउटा सिम्पल कुरा, लगानीकै मात्रै कुरा गरौँ, फाइदाकै कुरा गरौँ, लगानी गर्दाखेरि पनि त्यसको बेनिफिट नआउने भन्ने कुरो हुन्न, तर कति महिनामा आउँछ, कति वर्षमा आउँछ, कति समयमा आउँछ मात्रै कुरा हो। आउँछ आउँछ पक्कै आउँछ भने जस्तै हो त्यो पनि जस्तो मलाई लाग्छ। किनभने त्यो हस्पिटलले अहिले पनि तपाईँलाई लाग्छ हामीले त्यहाँ अहिले निःशुल्क डायलासिस पनि गरिरहेछौँ, आजभन्दा धेरै पहिलेदेखि नै गरिरहेछौँ, 3-4 वर्ष अगाडिदेखि नै सुरु गरिरहेछौँ। जुन किडनी रोगीहरूलाई निःशुल्क डायलासिस गर्नेमा लगभग प्राइभेटमा हामी अलि पहिला पहिलामै पर्छौँ र अहिले पनि दैनिक हामीले 70-80 जनालाई दैनिक फ्री डायलिसिस गर्छौँ every Day त्यो जुन बिरामीले पैसा तिर्नु पर्दैन, निःशुल्क डायलिसिस।
Every day, every day.
त्यो भनेको फेरि यसको अर्थमा व्यक्तिले तिर्नु पर्दैन, तर हामीले जुन स्वास्थ्य मन्त्रालयबाट पैसा चाहिँ पाउँछौँ, पाउनु त, तर खर्च गरेको पाउँछौँ, त्यस्तो फाइदा चाहिँ हुँदैन, घाटै हुन्छ लगभग। तर पैसा चाहिँ पाउनु चाहिँ पाउँछौँ, तर राज्यले दिन्छ। तर व्यक्तिलाई एउटा समाजलाई एउटा आफ्नो आमाबाबालाई त्यो खालको कसरी दिउँ भन्ने खालको सोच हो। हामी अघि नै तपाईँले भन्नुभयो हामीसँग कलेज छ, हस्पिटल छ, अर्को सहकारी नै छ। अहिले जुन नयाँ नयाँ हामीले गरेको सुमेरु मार्ट पनि जुन भनिरहेछौँ भने त्यो चिजमा सबै बिजनेसले मात्र फाइदा सोच्नुहुन्न, फाइदा नसोच्दा पनि एक दिन अवश्य आउँछ,
अनि तपाईँहरूको बिजनेसको खाका लगभग क्लियर देखिन्छ। बिजनेस त गर्ने गर्ने, किनभने बिजनेस हाउस हो, व्यापार गर्नको लागि वा पैसा कमाउनको लागि यो विभिन्न कामहरू सुरु गरेको, तर त्यसको केही अंश समाजलाई फेरि नमाग्दा पनि दिनुपर्छ भन्ने जुन शब्द प्रयोग गर्नुभयो
दिनुपर्छ। माग्दाखेरि त नदी सुकै छैन, त्यहाँ माग्ने क्षेत्रहरू धेरै छन्, इन्डाइरेक्ट डाइरेक्ट, तर नमाग्दाखेरि पनि दिनुपर्छ।
हो, तर नमाग्दा पनि दिनुपर्छ भन्ने कुरा
मेरो सोच चाहिँ त्यो हो।
त्यसले
कसैले मागेन भने पनि जस्तो भनौँ न, अहिले मैले 5 वर्षदेखि हिजो मङ्गलबारको दिन हो, मङ्गलबार हामी कमसेकम जहिले पनि जुन सुमेरु सिटी अस्पताल र सुमेरु अस्पतालमा केही नभए पनि 100 जना बिरामी दैनिक एभ्रिडे हामी बेडमा हुन्छ दुईवटा हस्पिटलमा गरेर। तर 5 वर्ष अगाडिदेखि मैले मङ्गलबारको दिन व्रत पनि, मतलब व्रत भनौँ, मैले फास्टिङ भनौँ न, एउटा शरीर स्वस्थ बन्नको लागि एक दिन चाहिँ शरीरले भोको बस्नुपर्छ। भोको अर्थमा यस्तो हो कि मात्र फलफुल खाएर बस्नुपर्छ भन्ने जुन मान्यतालाई मैले 5 वर्ष अगाडिदेखि नै यो निरन्तर गरिरहेको छु। र त्यो दिन फेरि जुन आफू केही पनि नखाइकन एउटा मात्र फलफुल खाएर बसेको दिन सम्पूर्ण बिरामीहरूको लागि सबैलाई चाहिँ जसरी आफूले फलफुल खाइरहेको छ भने फलफुल, टी सर्ट, जुस, पानी वितरण गर्छु म। हिजो मात्रै म भनौँ न, म 2 गते बेलुका नेपालमा आएँ। युएसएमा म 22 दिन बसेर आएको थिएँ, मेरो परिवार, छोराछोरी, बुढाबुढी 22 दिन युएसएमा थियौँ। 2 गते बेलुका यहाँ आयौँ, 3 गते बुधबारको दिन पऱ्यो, मङ्गलबारको दिन पऱ्यो। मङ्गलबारको दिन आउने बित्तिकै बिहान मैले सबै कुराहरू गरिसकेपछि सबै बिरामीहरूलाई टी सर्ट, जुस र पानी वितरण पनि गरेँ। दैनिक यो 5 वर्ष अगाडिदेखि हरेक हप्ता मङ्गलबारको दिन वृद्धहरू मतलब बिरामीहरूलाई यो फलफुल, जुस, कहिले बिस्कुट, टी सर्ट, पानी। हिजो मैले जुस, पानी र टी सर्ट बाँडेको थिएँ। सुमेरु अङ्कित, जुन सुमेरु अस्पतालको लोगो अङ्कितको टी सर्ट, एउटा एक मिनरल वाटर एक बोतल र फ्रुटी जुस एउटा हिजो वितरण गरेको थिएँ भने यस्तै दैनिक यस्तै कहिले फलफुल फलफुलहरू, जुस यस्तो बाँड्छु। यसरी 5 वर्षदेखि निरन्तर यस्ता कुराहरू सामाजिक सेवाको मैले कुरा तपाईँले जुन कुरा गरेकोमा त्यो हजुर
चलिरहेछ। अब म तपाईँलाई अलिकति पछाडि लिएर जाउँ। यो त 4-5 वर्षदेखि जब सुमेरुको नाम पनि सुनिन थाल्यो, अस्पतालको रूपमा, सहकारीको रूपमा, कलेजको रूपमा, र अब अहिले त सुमेरु मार्ट भर्खर नयाँ नयाँ नै छ र सुमेरुको एउटा राम्रो ब्रान्डिङ पनि बन्दै गयो, मान्छेले सुमेरुलाई सम्झन थाले। तर 19 वर्ष अगाडि त कुनै नाम थिएन। तपाईँले सुमेरु सहकारी सामान्य कुनै किसिमबाट स्टार्ट गर्नुभएको थियो, त्यो बेला पनि यही सबै कुराहरू थियो, हामी ठुलो बन्दै गएपछि यसरी गरौँला भन्ने, वा कसरी स्टार्ट गर्नुभएको थियो तपाईँहरूले यो समूह?
त्यो त सोचमा त पक्कै थियो, तर केही दिनको लागि केही इन्कम पनि पक्कै चाहिन्छ।
हो
त्यो बाटो त बाटो बनाउँदै गयौँ। 19 वर्ष अगाडि पनि यस्ता कुराहरू सोच त छ, तर सोच गरेर त सम्भव छैन। जुन आफू नै खानु छैन, आफूलाई नै त्यस्तो पर्याप्त छैन भने अरूलाई दिने कुरा त सोच हुँदाखेरि पनि सम्भव छैन। तर जुन 5-7 वर्ष 7 वर्ष अगाडिदेखि कहिले पुलचोकमा, कहिले कालीमाटीमा, कहिले कता, त्यसरी चाहिँ जुन यस्ता कुराहरू हामीले गर्दै आइरहेका छौँ, त्यो कुरा भनेको 5-7 वर्षदेखि मात्रै धेरै अलि गर्दै आइरहेको छु। त्योभन्दा अगाडि त खास त्यस्तरी सोच छैन। त्यो बेला त त्योभन्दा अगाडि सोच मात्र यति थियो, जनताहरूलाई, नेपाली एउटा विद्यार्थी हो, मतलब हामी युवाहरूलाई विदेशीबाट चाहिँ रोकिनु चाहिँ पर्छ है। त्यसको लागि हामीले धेरै संस्थाहरू खोल्नुपर्छ र देशलाई कसरी आफूले सपोर्ट गर्न सकिन्छ आफ्नो व्यक्तिगत तर्फबाट
वा आफूले जे गर्न सकिन्छ त्यो आधारमा रोजगारी सृजना कसरी गर्न सकिन्छ?
कसरी गर्न सकिन्छ भने त्यो खालको मात्रै सोच थियो। ए सबैलाई बाँड्ने या सबैलाई केही गर्ने त्यो खालको सोच त थिएन। जसरी हामी बेरोजगार भयौँ,
तपाईँहरू कस्ता कस्ता व्यक्तिहरू मिलेर सहकारी सुरु गर्नुभएको थियो सुरुमा 19 वर्ष अगाडि?
एकदम हामी टिनेजर भनौँ न, भर्खरै पढ्दै काम नपाएर भौतारिँदै अब के गर्ने त भन्दाखेरि होइन, अब केही त केही जागिर पाइन्न, केही पाइन्न भने केही त गर्नुपर्छ। तर हामी जस्तो पर्दाखेरि पनि कुनै देशको हामी दास हुने होइनौँ।
हामी आफ्नो देशमा केही गर्नुपर्छ भन्ने खालको हिसाबले त्यसरी काम गरेको हौँ।
कतिजना हुनुहुन्थ्यो कोर ग्रुपमा?
हामी 7 जना छौँ, अहिले पनि छौँ, त्यही टिम बाँकी छ।
त्यही टिम नै बाँकी छ,
कोही एकजना साथी छुट्टियो होला, तर अरू सबै त्यही नै छौँ। त्यो छुट्टिएको पनि उहाँको त्यही कारणले छुट्टिएको भन्नु मिल्दैन। अहिले पनि उहाँसँग राम्रो रिलेसन छ, उहाँको अरू कारणवश उहाँले छुट्टिनु भएको छ। तर हामी जुन हिजोको दिनमा छौँ आज पनि त्यही नै सबै नै छौँ, बसिरहेका छौँ।
सबै बसिराख्नु भएको छ। अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ यो अचिभमेन्ट? सुरुमा त सहकारी खोल्दाखेरि ल रोजगारी आफ्नै लागि सेल्फ इम्प्लोइड हुन पाइयोस् भन्ने थियो होला सबभन्दा पहिला।
थियो
अब अहिले त त्यो छैन। टोटल कर्मचारी कति छन् तपाईँहरूको समूहभरिमा?
छैन अहिले मेरो टोटल कर्मचारी 1200, लगभग 1200 छन्।
भनेको निकै ठुलो सङ्ख्या हो यो।
हजुर, एकदम गर्व लाग्छ, 1200जनालाई रोजगारी दिनु भन्दाखेरि खुसी लाग्छ।
र सुमेरु ग्रुपको अध्यक्षको रूपमा स्टुडियोमा हुनुहुन्छ। रेडियो टक यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। म राजेश पाण्डे र आज जुन सुमेरु समूहको वा सुमेरु ग्रुपको 19औं वार्षिकोत्सव परेको छ, सुमेरु सहकारीको खास गरी, र यो समूहको कुरा गर्दा सबै कुरा आइ नै हाल्छ। र सुमेरु ग्रुपका अध्यक्ष भरत महर्जन मसँग स्टुडियोमा हुनुहुन्छ। अनि त्यसपछि 19 वर्ष अगाडि स्टार्ट गरिसकेपछि तपाईँहरू कसरी सक्सेसफुल हुँदै जानुभयो एकपछि अर्को गरेर? यत्रो निकै ठुलो 1200 कर्मचारी भनेको निकै ठुलो हुन्छ। एनिभर्सरीमा सबैलाई जम्मा गर्दाखेरि भिडै हुन्छ राम्रै। कसरी स्टेप वाइज कसरी यहाँसम्म आइपुग्नुभयो तपाईँहरू?
एकदम गाह्रो छ। अहिले मैले भने हामी 19 वर्ष अगाडि म आफै पनि बजारमा हिँड्थ्यौँ, म आफै पनि बजारमा सबैसँग भेटेर सबैसँग कुरा गरेर हिँड्दै गर्थ्यौँ भने आज विशेष मान्छेलाई पनि मैले भेट्न गाह्रो हुन्छ। त्यसमा अब खुसी मान्ने या दुःख मान्ने, दुःखभन्दा खुसी नै लाग्छ। किनभने अहिले आज हिजो हामीले 19 वर्ष अगाडि सुरु गर्दा 10 जना मान्छेले सुरु गरेका थियौँ भने आज 1200 भइसक्यो भने त्यो कुराहरू सम्झिँदाखेरि पनि एकदम हर्ष लाग्छ। अघि नै मैले भने 1200जना व्यक्तिलाई यो जुन देशलाई छोड्न जानबाट बचाउनु नै हामीलाई खुसी लाग्छ। हिजो को अवस्था र अब आजको अवस्थामा त धेरै फरक छ, हरेक कुराले फरक छ। हिजो सुमेरु सेभिङमा खाता खोल्नुहोस् न या पैसा जम्मा गर्नुहोस् न भन्दाखेरि पनि समाजले हामीलाई पत्याउन गाह्रो थियो।
अब अहिले विश्वसनीयताको लागि सुमेरु सेभिङ वा सुमेरु ग्रुप त छ। मैले बुझ्न खोजेको चाहिँ के भने तपाईँहरूले 19 वर्ष, म यसको विज्ञान तपाईँबाट निकाल्न खोजिराख्दैछु। 19 वर्ष अगाडि तपाईँले सहकारी सुरु गर्नुभयो। तपाईँकै भनाइअनुसार कलेज पढ्दै गरेको, पढेर भर्खर सिद्ध्याएको, अब काम गरौँ कहाँ गरौँ, विदेश जान मन छैन, नजान पाए हुन्थ्यो, यहीँ के गरौँ भन्नेबाट सजिलोसँग सुरु भयो। तर यहाँसम्म त सजिलो गरी आइपुगिँदैन, त्यो त पक्का पक्की होला। 7 जनामा एकजना जानु, बाँकी 6 जना तपाईँहरू हुनुहुन्छ। 6 जनै टाइट ग्रुपमा बसिराखेर यहाँसम्म आइपुग्ने केही न केही कोर कारण त छ। कसरी तपाईँहरू यहाँसम्म आइपुग्नुभयो त्यो चाहिँ बुझ्न खोजेको मैले।
त्यो त अब त्यस्तो कारण त छैन, हामी एक आपसमा मिल्छौँ पनि। र विशेष त अझ के भन्छु भने मलाई जस्तो मलाई लाग्छ, हुन त म अध्यक्ष भएँ, 19 वर्ष अगाडि पनि अध्यक्ष भएँ, आज पनि छु, भोलि पनि हुन्छु। तर त्यसमा म विशेष त के भन्छु भने पहिलो नम्बरको त सहकारीले सञ्चालकले ऋण नलिएको हाम्रो सहकारी जस्तो लाग्छ र हामीले ऋण लिने प्रावधान पनि बनाएका छैनौँ भने फेरि अझ 19 वर्ष भयो मैले संस्था सञ्चालन गरेको, यदि मेरो पुर्खाको सम्पत्तिहरू नहुने हो, पुर्खाको केही चिज नहुने हो भने मै पनि सस्टेन हुन गाह्रो छ। त्यो स्थितिमा त्यो हिसाबले पनि आज यो संस्थाहरू यसरी बढेर जुन आज यो स्थितिमा आएको छ। जसरी मैले 19 वर्षको दौरानमा संस्थाबाट आज पनि मैले सेवा सुविधा लिएको होला, तर तलब कहिले पनि लिइनँ। मैले होला संस्थाको गाडी चढेँ होला, तेल हालेँ होला, संस्थाको पैसाले खाजा खाएँ होला, अफिस बस्दा खाजा खाएँ होला, तर तलब भनेर मैले चाहिँ लिएको छैन। त्यो हिसाबले पनि हाम्रा सञ्चालकहरूले कम कम लिँदै काम, अरूले कम कम लिँदै काम गरे, त्यो हिसाबले पनि संस्था आज धेरै ठुलो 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 भएर गएको जस्तो मलाई त्यो महसुस लाग्छ। किनभने मान्छेहरूले संस्थाबाट कसरी खर्चको बिलहरू पेस गर्ने, कसरी खर्च देखाएर त्यहाँ हिसाब राख्ने भन्ने खालको हाम्रो हुन्छ। हामीहरू त कसरी ती खर्चहरूलाई घटाउने, कसरी कसैले पनि अझ तलब नखाने हो कि, सके नखाने हो कि, सम्भव त छैन। भनौँ सबैको परिवार छ, सबैको सबै कुरा छ, परिवार त चल्नै पनि पर्यो, गाह्रो छ।
पाल्नु पर्यो।
तैपनि भनौँ न, अनि यसो कुरा गर्दै गर्दा मैले चाहिँ आफूले एउटा प्रण गरेँ, तुरुन्तै मैले संस्थाबाट तलब चाहिँ खान्न, अझ 20 वर्ष चाहिँ म खान्न नै भने मैले पहिल्यैदेखि नै त्यो सोच बनाएको थिएँ, 20 वर्षमा त म तलब खान्न।
20 वर्षपछि सोचौँला, खानु पऱ्यो भने 20 वर्षपछि खान्छु।
भनेको अब अर्को वर्षबाट सोचौँला
त्यसरी पनि सोच्नु त सोच त छैन, किनभने मलाई तलबै चाहिँदैन। किनभने म अफिस पुग्छु, खाजा अफिसले खुवाउँछ, गाडी चढ्छु अफिसकै गाडी चढ्छु, तेल गाडीले हालिदिन्छ, मर्मत तेल गाडीले मतलब अफिसले गरिदिन्छ।
अफिसले,
अनि भात मलाई घरमा भनौँ न, घर मैले आजभन्दा 30 वर्ष अगाडिदेखि नै मैले एउटा घर भाडामा दिने गरेको छु र भाडामा दिइरहेको पनि छु। मैले त्यो भाडाले मलाई खानालाई जति पुग्छ
भनेको बाँकी परिश्रम जति सबै सुमेरु समूहलाई आफ्नो व्यवस्था लगभग आफै गरिन्छ।
सुमोलाई छमोलाले पहिला पहिला फर्स्टमै गरियो त्यो भाडाले भनौँ न आजभन्दा 30 वर्ष अगाडि पनि मैले त्यहाँबाट 3500 भाडा लिइसकेको थिएँ भने त्यो आजको दिनमा 60,000भन्दा बढी भाडा आउँछ त्यसबाट। भने मलाई 60,000ले जति काम चल्छ, घरमा जति खर्च गर्न नै समस्या छैन।
अनि यही नै माइन्डसेट तपाईँको 6 जनाको हो।
6जनाको त सबैलाई अरूलाई कम दिएको छु, तलबै खाछ भने पनि त्यो तलब मात्र चल्ने मात्रै खुवाएको छु।
एउटा राम्रो कुरा गर्नुभयो। अर्को कुरा, 6 जना एक ठाउँ बस्दा मान्छे न हो, मान्छेको दिमागमा 24 घन्टामा 60,000 भन्दा बढी सोच आउँछ। 6 जनाकै दिनमा निकै नै सोच आउने भयो। त्यसो भए यो 19 वर्षसम्म मेजर क्राइसिस पर्यो तपाईँहरूलाई विचार नमिल्दाखेरि 6 जनामा, त्यस्तो केही?
त्यस्तो विचार नमिल्दाका त मेजर क्राइसिस त पर्दैन। त्यो त एउटा यो नेपाल जस्तो देशमा मिल्न सजिलो छैन, मिल्न गाह्रै छ। तर यसरी मिल्नुपर्छ कि अब तपाईँ कतिको अब के छ मलाई थाहा छैन। म आफ्नो एउटा छोरी अहिले डक्टर छ, छोरो अहिले ब्याचलर गर्दैछ। त्यो हिसाबमा के हुन्छ भने छोराछोरीको जस्तो मैले के गरेको अनुमान गरेको छु भने म अझ अध्यक्षको नाताले पनि मेरा अरू सहकर्मीलाई मैले आफ्नो परिवार जस्तो सोचेको छु। भन्नुको अर्थमा मैले तलब नखाने भने खाने रहर त किन नहोला। तर आजभन्दा 15 वर्ष अगाडि र आज हिजो 15 वर्ष अगाडि हाम्रा मान्छेले 1000 2000मा काम गर्छ भने आज पनि एकदम कममा गर्छन्। हालसाल आएर अलिकति बढी दिएको जस्तो चाहिँ मलाई चाहिँ मतलब लिएको जस्तो चाहिँ लाग्छ। तर 2 वर्ष अगाडिसम्म पनि एकदमै कम तलबमा हाम्रो अरू 5जनाले 6जनाले काम गर्छन्, त्यो एकदम तलब दिएको जस्तै थिएन। तर त्यो मिलाउनलाई गाह्रो हुने भएर मैले तलब मतलब चाहिन्छ मान्छेलाई भन्ने खालको बढाएको त्यस्तो हुन्छ। किनभने मान्छे न हो हुन्छ, त्यस्तो भइरहन्छ।
होइन, ठाक ठाक ठुकठुक
आफ्नो परिवारमा एउटा श्रीमती श्रीमानमा त त्यो कुराहरू हुन्छ भने 6जनामा पनि नहुने कुरा छैन। तैपनि आफूले राम्रो गर्नुपर्छ।
कुनै इन्सिडेन्ट तपाईँलाई ओहो अब यो ग्रुप नै ब्रेकडाउन हुन्छ कि वा बिजनेस नै कोल्याप्स हुन्छ कि हाम्रो ब्रान्ड नै खतम हुन्छ कि भन्ने खालको कहिले पर्यो 19 वर्षमा?
त्यस्तो त हाम्रो त्यस्तो फुट चाहिँ आएन। तर हाम्रो सुमेरु ग्रुपमा अब यदि सुमेरु ग्रुपमा भनौँ न अब सबै सिस्टममा चल्छ भनौँ न 19 वर्ष अगाडि बरु 5 वर्ष संस्था चलाएको 5 वर्षसम्ममा सिस्टम नबसेको होला, गाह्रो होला। तर आज यदि भरत महर्जनले छोडेछ भने पनि सुमेरुलाई केही पनि असर पर्दैन, त्यो सिस्टमले काम गर्छ। किनभने जहाँ सिस्टम छ त्यो सिस्टम भइसकेपछि कोही व्यक्ति हुनु र नहुनुमा धेरै फरक चाहिँ पर्दैन।
यो सही कुरा। अर्को कुरा, दुईटा कुरा तपाईँसँग निकाल्न सकेँ मैले अहिलेसम्म। अर्को कुरा चाहिँ के भने डिसिजन्स, निर्णय हुन्छ नि। जस्तो तपाईँहरूले 19 वर्ष अगाडि सहकारी सुरु गर्नुभयो, सहकारी ग्रो गर्दै जाँदाखेरि तपाईँहरूलाई सहकारी वा तपाईँको ब्याङ्कतिर, डेभलपमेन्ट ब्याङ्कतिर, फाइनेन्सतिर यो ग्रोथको एरियाहरू यतातिर पर्छ। त्यतातिर नलागेर तपाईँहरू अस्पतालतिर लाग्नुभयो, कलेजतिर लाग्नुभयो, अहिले त मार्टमा आइपुग्नुभयो, जसको सिधा सिधा हेर्ने हो भने कुनै पनि बिजनेसको कुनै पनि बिजनेससँग कुनै पनि तारतम्य मिल्दैन। तपाईँहरूको यो भिजन ग्रो गर्ने काम कसले गर्छ 6 जनामा?
हामी सबैले गर्छौँ, अलिक बढी त मै पनि गर्छु। हामी सबैजना सरसल्लाह गर्छौँ, यस्तो गर्दा के होला, यस्तो गर्दा के होला भन्ने खालको सरसल्लाह गर्छौँ। हामी त्यसको सल्लाहको लागि पनि हामी कहिलेकाहीँ त अब अहिले लेटेस्ट भनौँ न 2-4 वर्षमा आएर त यस्तो सरसल्लाह गर्न पनि विदेश जाने पनि गरिरहेछौँ।
किन
जस्तो अहिले होइन कुनै बेला सल्लाह गर्नु पऱ्यो, 5 दिन कराउँदै गरौँ न, अझ के फरक पऱ्यो, देशमा बस्यो त 5 दिन त कराउनु त भ्याउँदैन, कसले न कसले फोन गर्छ, के गर्छ कसो गर्छ, डिस्टर्ब हुन्छ, त्यो एउटा टुङ्गिनै टुङ्गिन्न, निर्णय नै हुँदैन, अनि त्यहाँ केही गर्नुपर्ने भइरहेको हुन्छ भने बरु 4-5 दिन फलाना ठाउँमा जाने, त्यहाँ बसेर हामी धेरै डिस्कस गर्ने, धेरै वाद विवाद गरेपछि एउटा निचोड चाहिँ आउँछौँ, अनि हामी फेरि आएर त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ भन्ने खालको सोचमा पनि हामी कहिलेकाहीँ त्यस्तो पनि गर्छौँ।
डिस्टर्ब हुन्छ?
अहिले हिजोको भन्दा अहिले आएर त्यो अहिले भनौँ न अब संस्था धेरै ठुलो छ, धेरै
अब मलाई सर्टकटमा उत्तर दिनुहोस् त, जस्तो सहकारीबाट अस्पताल कसरी आयो?
त्यो आउनुको कारण के हो भने मान्छेलाई चाहिन्छ के, एउटा व्यक्ति, एउटा मान्छे, सर्वसाधारण जो ठुलो सानो जोसुकै मान्छेलाई पनि सबैभन्दा आवश्यक कुराहरू के हो? शिक्षा, स्वास्थ्य र आर्थिक भनौँ न, ती कुरा जति आवश्यक के पर्ला
अब सुरुमा आर्थिक त सुरु गरिहालियो, अब त्यो ग्रो गर्दै गएपछि स्वास्थ्यमा जाउँ भन्ने भयो।
भयो।
अनि कलेज
कलेजमा अहिले हामीले जुन टेक्निकल लाइन मात्रै पढाउँछौँ, BSc nursing, nursing, pharmacy, lab technician, यस्ता यस्ता विषयहरू मात्रै पढाउँछौँ। अझ हाम्रो सोचमा त यदि अझ पनि राम्रो हुने हो भने त अझ 1 to 10 किन नगर्ने, किन अझ भनौँ न एउटा हामी अहिले 1200 स्टाफ छौँ हामीले भनिरहेको छौँ। हामीले कसैको लागि टार्गेट केही पनि बनाउनै पर्दैन। किनभने हामीले कलेज चलायौँ भने त्यो 1200 जनाको परिवारका बच्चाले त्यो कलेजमा चाहिने विद्यार्थीभन्दा बढी हुन्छ भने किन त्यो नगर्ने?
हो।
त्यो 1200 जना परिवारका आफन्त सबैजना मान्छेहरू जसरी भनौँ 5 वर्षमा आज सुमेरु अस्पताल हामी 5 वर्ष भएका छौँ। आज हामी 25 वर्ष पुरानो अस्पतालसँग कम्पिटिसन गर्छौँ। किन गर्छौँ? 25 वर्ष पुरानो अस्पताललाई हामी आज उसको भन्दा हामी राम्रो क्वालिटी दिने, उसलाई हामी उसको भन्दा हामी राम्रो गर्ने, सस्तो गर्ने भन्ने खालको हामी च्यालेन्ज गर्छौँ भने त्यो किन त भन्दा त्यो हाम्रो कर्मचारी साथीहरूको जुन सहयोगले पनि हो भनौँ न। किनभने आज ती सबैले सहयोग नगर्ने भए सायद आज यहाँ त धेरै पुराना अस्पताल छन्, तर पुरानोभन्दा हामी आज धेरै सेवा, अघि मैले भने डायलिसिस फ्रीदेखि लिएर धेरै कुराहरू जुन अहिले हाम्रो अर्को दीर्घरोगीहरूको जुन चारवटा विषयको पनि हामीले अब निःशुल्क सुरु गर्दैछौँ। त्यो जुन सरकारले जुन फ्रीमा दिएको छ त्यो फ्रीको हामीले लाइसेन्स पाइसकेका छौँ र अब चाँडोभन्दा चाँडो हामी सुरु गर्छौँ, त्यो पनि सुरु गर्छौँ। जुन दीर्घरोगीहरूको निःशुल्क जुन सरकारले जुन दिएको छ सुविधा, त्यसले हामीलाई स्वीकृति दिइसक्यौँ, लिइसक्यौँ, तर हामीले सुरु चाहिँ गरेको छैनौँ। यो
अब सुमेरु मार्ट चाहिँ किन?
मार्ट अब किन भन्नुपर्दा अब एउटा उद्देश्य हिजो सुमेरु मार्ट भन्दा पनि त्यहाँ अझ अरू अरू केही जस्तो के थियो भने हिजो सुमेरु अस्पताल धापखेलमा खोल्यौँ आजभन्दा 5 वर्ष अगाडि भन्दा बढी भनौँ न, 5 वर्षभन्दा पहिले खोल्यौँ। त्यो बेलामा हामी आत्तियौँ। कसरी आत्यौँ त भन्दा गाउँ एउटा सहरभन्दा धेरै पर गएर हामीले अस्पताल अरबौँ लगानीमा खोल्यौँ। भोलि यो अस्पताल नचल्ला के हुने होला, कसो हुने होला, हामी फेरि झन् गाह्रो पनि हुने होला कि भन्ने खालको जुन हाम्रो सोच थियो। त्यसपछि हतारिँदै हामीले 2-4 महिनामै हामीले सुमेरु सिटी अस्पताल भनेर पुलचोकमा ल्याएर खोल्यौँ। अनि त्यो किन खोल्यौँ भन्दा त्यसले पनि हामीलाई अझ किन तुरुन्तै त्यो सिटी पनि खोल्यौँ, तर त्यो सिटीले पनि हामीलाई सपोर्ट नगर्ने हो कि, मतलब सुमेरु अस्पताल धापेखेललाई सपोर्ट नगर्ने हो कि, भोलि त्यो चलाउन नसक्ने हो कि भन्ने खालको सोच आयो हामीमा। त्यस्तो आउँदै गऱ्यो अनि गर्दै गऱ्यौँ। 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्षमै हामीले यो अस्पताल धापेखेल राख्नुहुन्न, हामीले यो अस्पताललाई एउटा लोकेसन वाइज राम्रो लोकेसनमा लानुपर्छ भन्ने सोचले सुमेरु अस्पताललाई सातदोबाटो चोकमा राख्नुपर्छ भन्ने खालको सोच बनायौँ। अनि त्यहाँ चल्छ, त्यहाँ राम्रो हुन्छ, धेरै दुःख गर्नु पर्दैन भन्ने खालको सोच बनायौँ, सल्लाह गर्दै गयौँ। जब हामीले सातो बाटोमा जुन त्यो जग्गा लिएर घरहरू यसो सोच बनाएर जुन गर्ने भन्ने खालको सोच बनाउँदै गऱ्यौँ, काम सुरु गर्दै गऱ्यौँ। अब यहाँ सुमेरु अस्पताल सुरु गर्न पर्ला कि भन्ने हिसाबले सुरु गर्दै गऱ्यौँ। गर्दा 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 सुमेरु अस्पताल धापाखेलमा त्यो ठाउँ नै झन् सुटेबल र त्यो ठाउँमै झन् चल्ने जस्तो स्थिति आयो। अनि त्यो अवस्थामा गर्ने के, त्यो आफ्नो जग्गालाई त केही न त यो त ल्याउनु पर्यो सातदोबाटो चोकको, अनि केही त गर्नै पर्यो भन्दाखेरि यसो सोच्यौँ होइन, त्यसपछि अब केही अब एउटा नयाँ नै केही बिजनेस गरौँ नि त, के गरौँ भन्दा होइन अहिले अब मार्ट जस्तो चलाउँ भन्ने खालको हाम्रो सल्लाह भयो।
यो चाहिँ सातो बाटोको भनेर मार्ट सुरु भयो।
अनि मार्ट सुरु भयो, यसरी सुरु भयो। जुन
अब अर्को कुरा सायद धेरैको मनमा मैले अब सोध्न लागेको प्रश्न छ होला, तपाईँहरू लगभग सहकारीको पनि केही ज्ञान भएको वा केही नै ज्ञान नभएको व्यक्तिहरू मिलेर 19 वर्ष अगाडि सहकारी सुरु गर्नुभयो। त्यसपछिको तपाईँहरूको सबै बिजनेस वा सबै व्यापार फरक फरक विधाको देखिन्छ वा समाजको विभिन्न क्षेत्रको देखिन्छ। तपाईँहरूलाई अस्पतालको ज्ञान त होइन, किनभने तपाईँहरू डक्टर होइन वा त्यसको एक्सपर्ट होइन, तपाईँहरू कलेजको मान्छे होइन, तपाईँहरू मार्टको पनि मान्छे होइन। आफ्नो क्षेत्र नहुँदा नहुँदै पनि व्यापार चाहिँ गर्न सकिने रहेछ। कसरी?
कसरी भने एउटा लगनशील इमान्दारिता जुन चिज व्यक्तिमा हुन्छ ती व्यक्तिहरू कहिले पनि असफल हुँदैनन्। अब विषय ज्ञान भनौँ न, मैले 5 वर्ष भयो हस्पिटल सुरु गरेको, तर मैले 14 वर्ष अगाडिदेखि हस्पिटलको ज्ञान छ।
विषयको ज्ञान त चाहियो नि।
14 वर्ष अगाडि पनि कुनै हस्पिटलमा म आबद्ध थिएँ भने मलाई हस्पिटल सम्बन्धित ज्ञान भएकै पक्कै पनि भयो भने। र फेरि ज्ञान हुनुपर्छ र कुनै पनि भनौँ न, अब कुनै पनि तपाईँले हस्पिटल या कुनै चिजहरू हेर्नुहोला, कुनै हस्पिटल चलेको थोरै होला डक्टरले चलाएको, तर बरु त्यो डक्टरले चलाएको नचल्न सक्छ, नन डक्टरले जुन हस्पिटल चलाउँछ त्यो झन् चल्न सक्छ। किनभने मलाई लाग्छ अब मैले कसैलाई पनि अन्डर एस्टिमेट गरेको जस्तो नहोस्, अब धेरै गरिसकेपछि त्यही सम्बन्धित विज्ञ भनौँ न, एउटा डक्टरले पर्फेक्ट ऊ बिरामीको लागि हुन सक्ला, तर व्यापार गर्नलाई ऊ पर्फेक्ट हुन सक्दैन। हस्पिटल उसले चलाउनै सक्दैन।
नहुन पनि सक्छ।
मेरो अन्दाजमा होला कोही कि ऊ डक्टरै होइन भने उसले गर्न सक्ला, पढेको छ उसले डक्टरी काम गरेकै छैन भने उसले सम्भव होला, होइन भने
भनेको प्रोफेसनल बिजनेसम्यान हुन सक्दैन भन्ने कुरा हो यहाँको।
हुन सक्दैन, मिल्नै सक्दैन। किनभने पर्फेक्ट गर्छ ऊ, त्यसमा एकदम विज्ञ हुनसक्छ।
उसले आफ्नो काम चाहिँ राम्रोसँग गर्ला सक्ला,
उसले जस्तो भरत महर्जनले एउटा कुनै बिरामीलाई निको पार भनेर निको पार्न नसक्ला, तर निको पार्न लगाउन चाहिँ सक्छ, किनभने त्यो अझ झन् त्यसमा विज्ञ हुन्छ।
सक्छ। सक्छ।
जस्तो कुनै डक्टरले एउटा ट्रिटमेन्ट गरिरहेको छ भने हामी पर्छ त्यस्तो कुराहरू, हस्पिटलमा हामी बसिरहेको हुन्छौँ, बिरामी आउँछ, म यति वर्षदेखि यति दिन यति महिनादेखि हामी यहाँ यसरी देखाइरहेको छौँ, निकै भएन के हो भन्दा उसलाई उसको हिस्ट्री थोरै बुझ्दाखेरि ए यो डक्टरले त हेर्ने नै होइन नि यो रोग, किन यो डक्टरले यसो गरेन, यो डक्टरलाई देखाएपछि चट्टै हुन्छ भन्ने खालको जुन हामीले अनुमान गर्छौँ त्यो यस्तोसँग मिल्छ भन्दा अब डक्टर हामीलाई भन्ने या उहाँ डक्टरलाई भन्ने, हामीले जुन एनालाइसिस गरेर ट्याक्क कसैलाई डक्टरलाई देखायौँ भने त्यसको रोग यस्तोसँग निको हुन्छ।
होइन, बनाइ नै छ नि। कहिलेकाहीँ बिजनेस भित्रको मान्छेले होइन कि आउटसाइडरले त्यो बिजनेस झन् राम्रोसँग गर्न सक्छ भन्ने भनाइ नै छ। यो 19 वर्षदेखि यहाँहरू लागिराख्नु भएको छ र निरन्तर अगाडि बढ्नुहुनेछ। आज यो 19औँ वार्षिकोत्सव सहकारीको जुन परेको छ, सुमेरु ग्रुपको अध्यक्षको रूपमा रेडियो टकको लागि रेडियो कान्तिपुरको स्टुडियोमा तपाईँ आइदिनु भयो। भरत सर, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई, शुभकामना पनि। Thank you, thank you so much.
Thank you, thank you sir. जे होस् हामीलाई यदि जुन आफ्नो वार्षिक उत्सवमा यदि बोल्ने अवसर जुन प्रदान गरिदिनु भयो, सम्पूर्ण एफएम परिवारलाई मेरो तर्फबाट एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँलाई विशेष अझ तपाईँलाई धन्यवाद दिन्छु।
Thank you.
हस् त, thank you.
हस्, thank you, thank you so much. उहाँ हुनुहुन्थ्यो सुमेरु ग्रुपका अध्यक्ष भरत महर्जन। आज रेडियो टकमा हामीले सुमेरु ग्रुपकै बारेमा कुराकानी गऱ्यौँ। सहकर्मी साथी प्रज्वलको एब्सेन्समा म राजेश पाण्डे र यतिन्जेल यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।